नमस्ते अनि हार्दिक स्वागत छ। धेरै समयको अन्तरालपछि म फेरि ऐकिक नियमको प्रश्न लिएर आएको छु। प्रश्न यस प्रकार रहेको छ, 55 जना मानिसले कुनै काम 42 दिनमा गर्न सक्छन् भने सो काम 9 दिन अगाडि नै सक्नका लागि कतिजना कामदार थप्नु पर्ला? 55 जना मानिसले 42 दिनमा गर्न सक्ने काम 9 दिन अगाडि नै सक्नु पर्यो। 42 दिनमा सक्नु पर्ने थियो काम, तर हामीले गर्नु पर्यो के त भन्दाखेरि 9 दिन अगाडि नै सक्नु पर्यो भने अब 9 दिन अगाडि नै काम सक्नका लागि त केहीजना मानिस थप्नु पर्यो। मानिस थपेपछि मात्रै 9 दिन अगाडि काम सकिन्छ। जति धेरै मानिस भयो त्यति छिटो काम सकिने हो। त्यसैले अब कतिजना मानिस चाहिँ थप्नु पर्ला भनेर सोधेको छ हामीले। यसको समाधान गरौँ। समाधान सुरुमा मानिदिउँ, मानौँ थप्नुपर्ने मानिस बराबर एक्सजना थप्नुपर्ने मानिस एकजना मानौँ। त्यसपछि हामीले दिएको इन्फर्मेसन के छ, मानिस दिएको छ, दिन दिएको छ। अब सुरुमा दिएको के छ, हामीले थप्नुपर्ने मानिस हो नि, जसलाई मानिस छ त्यसलाई सुरुमा लेखिदिने, मानिस हो निकाल्नुपर्ने, त्यसपछि दिन, दिन र मानिस दिएको छ। यसलाई हामीले क्यालकुलेसन गरिदिन्छौँ। यसलाई चिटिक्क पारेर जसरी सकिन्छ बाङ्गोटिङ्गो भएको छ। अब सुरुमा दिएको इन्फर्मेसन राख्नु पऱ्यो। पहिलो लाइनमा जहिले पनि हामीले के गर्नुपर्छ, दिएको राख्नुपर्छ, दिएको इन्फर्मेसन। त्यसपछि दोस्रो लाइनमा निकाल्नुपर्ने, हामीलाई दिएको दुईवटा नै छ, निकाल्नुपर्ने दुईवटा राख्नुपर्छ। यसभन्दा अगाडिको भिडियोहरू पनि हेर्नु होला यसको बेसिक कन्सेप्टको लागि। हामीलाई दिएको मानिस कतिजना छ, 55 जना मानिस, कति दिनमा, 42 दिनमा। अब सो काम 9 दिन अगाडि नै सक्नका लागि भन्नुको अर्थ के, 42बाट 9 घटाउनु भयो भने, 42बाट 9 घटाउनु भयो भने 33 दिनमै सक्नका लागि भनेको, 9 दिन अगाडि नै सक्नका लागि, 33 दिनमै सक्नका लागि कतिजना मानिस थप्नु पर्ला, 55 जना अलरेडी छँदैछ, कतिजना थप्नु पर्ला, थप्नु पर्ला भनेपछि प्लस एक्स, कतिजना थप्नु पर्ला भनेपछि प्लस एक्स। अब हाम्रो PHD upon W, person र डे, पर्सन र डे बिचको रिलेसन इन्डाइरेक्ट हुन्छ। पर्सन माथितिर गएपछि डे जहिले पनि कता आउँछ, तलतिर आउँछ, यतापट्टि देखाउने ठाउँ भएन, बुझ्नुहोस्। अब विचरणको नियमबाट, विचरणको नियमअनुसार के त भन्दाखेरि सुरुमा निकाल्नु पर्ने राखिदिने, यो कता गएको छ, तलबाट माथितिर, भन्नुको अर्थ सुरुमा तलको 55 plus x divided by 55 is equals to, अब त्यो चाहिँ माथिबाट तलतिर 42 डिभाइडेड बाई 33 और 55 प्लस एक्स is equals to, यो 55 पारी जाँदा के हुन्छ, क्रस गुणन 42 इन्टु 55 डिभाइडेड बाई 33। हामीले चाहिँ इक्जाममा नर्मल क्यालकुलेटर लान पाइन्छ, साइन्टिफिक लान पाइन्न, अर्को क्यालकुलेटर लान पाइन्छ। यो क्यालकुलेसन गरिदिने, क्यालकुलेसन गरेपछि यो 70 आउँछ, 70 आउँछ। त्यसपछि और अब एक्स is equals to 70, 55 यताबाट यता जाँदा माइनस हुन्छ, प्लस छ माइनस हुन्छ, ए सरी 55, therefore x is equals to कति त भन्दाखेरि 15 जना मानिस थप्नुपर्ने रहेछ, 15 जना मानिस थप्नुपर्ने रहेछ। यसरी देखिन्छ 15 जना मानिस, यो के भयो हाम्रो एन्सर भयो। तसर्थ सो काम 9 दिन अगाडि नै सक्न 15 जना मानिस थप्नुपर्छ, 15 जना मानिस थप्नुपर्छ। यति नै गर्ने। हामीले यसलाई सरल गर्न सक्ने हाल्छौँ। 55 जना मानिसले कुनै काम 42 दिनमा गर्न सक्छन्, 55 जना मानिसले 42 दिनमा गर्न सक्छन्। सो काम 9 दिन अगाडि सक्न कतिजना मानिस थप्नु पर्ला, सुरुमा कतिजना मानिस थप्नु पर्ला, अर्थात् थप्नुपर्ने मानिसको सङ्ख्या एक्सजना मानिदिएको छौँ हामीले। त्यसपछि थप्नुपर्ने मानिस भनेको 55 जना अलरेडी छँदैछन्, त्यसमै कतिजना थप्नु पर्ला भनेको प्लस एक्स। अनि 9 दिन अगाडि नै सक्नका लागि भन्नाले 42 दिनमा 55 जनाले सरासर गरेर सक्थे, तर अब त्यस्तै केही भइपरि आयो अथवा छिटो नै सकाउनु पर्ने भयो भने त्यो काम कति दिनमा सक्नु पर्यो, त्यो काम 9 दिन अगाडि नै सकिदिनु पर्यो अरे। 9 दिन अगाडि नै सक्नु पर्यो भने कति दिनमा भन्दाखेरि 33 दिनमा सक्नुपर्ने हुन्छ। त्यसपछि हामीले विचरणको नियमअनुसार लगाइदिन्छौँ। मानिस र दिन बिचको रिलेसन जहिले पनि इन्डाइरेक्ट हुन्छ। मानिस बढी भएपछि दिन कम लाग्छ, दिन धेरै लाग्ने भएपछि मानिसको सङ्ख्या कम हुन्छ, भन्नुको अर्थ विचरण हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। अनि माथितिर मानिसको एरो माथितिर गएपछि दिनको एरो तलतिर आउँछ। माथितिर भन्नुपर्छ तलबाट सुरुमा तल गएर त्यसपछि माथिको लेख्ने, तलको 55 प्लस एक्स अनि 55 बराबर 42 अपन 33 अनि और 55 प्लस एक्स बराबर यो 55 उता जाँदाखेरि गुणनमा 42 इन्टु 55 अपन 33, यो गर्दाखेरि 70 आउँछ। नर्मल क्यालकुलेटर लिन पाइन्छ, गर्न सकिन्छ। अनि एक्स बराबर 70 माइनस यो 55, यसलाई बुझ्नु होला 55 हो। एक्स बराबर 15 जना। तसर्थ सो काम 9 दिन अगाडि सक्नका लागि 15 जना मानिस थप्नुपर्छ। यति गर्नुभयो भने तपाईँको एन्सर भयो। ल अब अर्को प्रश्न छ, यस्तै प्रकृतिको अर्को प्रश्न छ। 50 जना मानिसलाई कुनै काम गर्न 12 दिन लाग्छ भने 60 जना मानिसलाई सोभन्दा दोब्बर ठुलो काम गर्न कति दिन लाग्ला? 50 जना मानिसलाई कति दिन भने समाधान कति दिन लाग्ला? मानौँ लाग्ने दिन बराबर एक्स दिन छ। यसमा चाहिँ यो चाहिँ अलिक फरक प्रकृतिको छ, किन भन्दाखेरि हामीले पार्ट 1 को भिडियो तपाईँहरूले हेर्नु होला, दोब्बर काम, तेब्बर काम, एक तिहाई काम, दुई तिहाई काम, एक चौथाइ काम, दुई चौथाइ काम, दुई बाई तिन काम, तिन बाई चार काम, एक बाई दुई काम, त्यस्तो भनेको बेला मात्रै काम राख्ने भन्ने छ। यति बेलासम्म हामीले दिन र मानिस, दिन र मानिस राखेका थियौँ। अब चाहिँ काम पनि राख्नुपर्ने बेला आएको छ। त्यति यो चाहिँ विचार गर्नु होला। यति बेला यसभन्दा अगाडि मानिस दिन मात्रै राखिन्थ्यो भनेपछि अब यो दोब्बर आयो, तेब्बर आयो, एक तिहाई दुई तिहाई आयो भने मानिस काम दिन सबै राख्नुपर्छ। अब सुरुमा के राख्नु त भन्दाखेरि दिएको छ दोब्बर ठुलो काम गर्न कति दिन लाग्छ भनेको छ। सुरुमा कति दिन लाग्छ अथवा आवश्यक दिन भनेको कति, त्यो दिनलाई सुरुमा राखिदिने। त्यसपछि दिएको छ हामीलाई अर्को मानिस दिएको छ, अनि अर्को अब चाहिँ काम पनि राख्नु पर्यो। पहिलो भिडियो हेर्नु होला, दोब्बर काम, तेब्बर काम, एक तिहाई काम, एक चौथाइ काम भनेको बेलामा मानिस दिन काम राख्नुपर्छ, अन्यथा काम जहिले पनि एक हुन्छ, राख्नु पर्दैन भनेर हामीले बेला बेलामा भन्दा पनि यसभन्दा अगाडिको भिडियोमा छलफल गरिसकिएको हो। अब हेरौँ त, सुरुमा दिएको के छ? 12 दिन लाग्छ। के त भन्दाखेरि 12 दिनमा 50जना मानिसले कति काम त भन्दाखेरि कुनै काम भन्नुको अर्थ एक काम गर्छन्। 12जना मानिसले 50, सरी 50जना मानिसले 12 दिनमा एक काम गर्छन् भने 60जना मानिसले सोभन्दा दोब्बर ठुलो काम भनेको दुई काम, एकको डबल भनेको दुई हो नि, दुई काम गर्न कति दिन लगाउला नि? एक्स दिन लगाउला। अब लगाउनु पऱ्यो PHD upon W, PHD upon W। यसमा यो डे भइहाल्यो, पी भइहाल्यो, अनि यो चाहिँ डब्लु भइहाल्यो। माथिको रिलेसन के? इन्डाइरेक्ट। तलको रिलेसन के? डाइरेक्ट। तलको रिलेसन डाइरेक्ट भनेपछि दिन सुरुमा माथि, मानिस के तल, फेरि काम के डाइरेक्ट हो, माथि भनेपछि माथि माथि। दिनसँगको रिलेसन हामी पत्ता लगाउनु पर्ने के हो? एक्स। एक्स भनेको के हो? एक्स दिन। हामीले मानिसकेको छौँ एक्स दिन हो। दिनसँगको मानिससँगको रिलेसन उल्टो, कामसँगको रिलेसन सुल्टो हुन्छ, त्यो हामीले सिकेको। अब विचरणबाट जाउँ। अब जस्तो छ त्यस्तै हामीले जस्ताको तस्तै राखिदिने हो। यो राख्ने बेलामा अलिकति मात्रै ख्याल गरिदिनु होला, धेरै गर्नु पर्दैन, अलिकति मात्रै एक ठाउँमा ख्याल गरिदिनु होला। सुरुमा एक्स अपन 12 राख्न हामीलाई समस्या छैन, किन भन्दाखेरि एरो तलबाट माथितिर गएको छ, तलको सुरुमा माथिको त्यसपछि इजिकल्स टु भन्दा पछाडि अब 50 सुरुमा राख्नु पऱ्यो अपन 60। यसपछि चाहिँ अब तिनवटा दुईवटा आएको बेला त क्रस गुणन गर्ने थियो, अब यो काम पनि राख्नु छ। यसपछि चाहिँ यसलाई इन्टु गरिदिनु होला, यसपछि जतिसुकै आउँछ इन्टु गर्नु होला। फेरि यतापट्टि आवर दिएछ अथवा घन्टा पनि दिएछ भने त्यसलाई पनि इन्टु नै गरिदिने हो, नझुक्नु होला। यो चाहिँ फेरि तलबाट माथितिर 2/1, अब बराबर छँदैछ भनेपछि और राख्दै राख्दै जानु पऱ्यो, और राख्दै जाने, और राख्दै जाँदाखेरि एक्स अपन 12 गर्नुहोस् इजिकल्स टु माथि माथि गुणन गर्नुभयो भने कति? 100 अपन 60 गर्नुभयो भने एउटा जिरो एउटा जिरो कट्छ। और x is equals to 100 into यो 12 गुणनमा गयो 12 अपन 6, 6 2 जा 12 अर्थात् 6 दुना 12। और x is equals to 10 into 2, 10 into 2, therefore x is equals to 20। के मानेको के हो हामीले? दिन 20 दिन। यो के भयो हाम्रो एन्सर भयो, ANSWER answer भयो। तसर्थ देयरफर सोभन्दा दोब्बर ठुलो काम गर्न कति दिन लाग्ला भनेको छ। सोभन्दा लेखौँ, सोबाट लेखौँ, सोभन्दा दोब्बर ठुलो काम गर्न, दोब्बर ठुलो काम गर्न, ठुलो काम गर्न 20 दिन लाग्छ। अथवा सोभन्दा दोब्बर ठुलो काम गर्न 60जना मानिसलाई, 60जना मानिसलाई, यो लेख्दा झनै राम्रो, मानिसलाई 20 दिन लाग्छ। ल धन्यवाद, thank you हेरिदिनु भएकोमा।